नमस्ते, आजको मेरो यात्रा चाहिँ पनौती 1 रायाले मानेदोबन रेम्बो ट्राउट फर्मसम्मको हुनेछ हैन। अब यो स्थान चाहिँ भक्तपुर सूर्यविनायक गणेश स्थान मन्दिर छेउको हो। यहाँदेखि अलि मासतिर चाहिँ अब पाइलट बाबा आश्रम र त्योभन्दा मासतिर चाहिँ रानीकोट र त्यो रानीकोटदेखि चाहिँ उता ओह्रालो झरेपछि चाहिँ मानेदोबन आउँछ है, रेम्बो ट्राउट फर्म। त्यहाँसम्मको यात्रा रोचक छ, फलो गर्नुहोला।
सूर्यविनायक जाने मन्दिरको बाटो यो त राम्रै छ हैन, ग्राभेली। अनि मेरो दायाँ साइडमा चाहिँ माथि चाहिँ यो यहाँ प्रसिद्ध मन्दिर सूर्यविनायक गणेशथान मन्दिर हो हैन यो। अब म त पाइलट बाबातिर लागेँ। यहाँ पाइलट बाबा जाँदा नि भयो, डोलेश्वर मन्दिर जाँदा नि भयो। यो सूर्यविनायकको जङ्गल चाहिँ बहुत राम्रो छ क्या, यति बेला डुल्न चाहिँ हेर्नु। पाइलट बाबातिर उभिन्छु। मन्दिर पाइलट बाबा मन्दिरमा आश्रममा चाहिँ पस्दिनँ होला म, किनभने धेरैपल्ट गइसकेको छु त्यहाँ। यस्तो शीतल छ। मिति भन्नु पर्दाखेरि 2083 साल वैशाख 5 गते शनिबार होइन। अहिले सटरडे सन्डे बिदा भइदिएकोले यसो सानोतिनो छोटो यसो टुर गर्नु चाहिँ एकदम सजिलो भएको छ। यता अब लेफ्ट साइड चाहिँ डोलेश्वरतिर उता जान्छ, ठाडै उभा चाहिँ पाइलट बाबा आश्रम। बाटो खाल्डा खुल्टै। यहाँदेखि माथि चाहिँ रानीकोट, त्यहाँदेखि तल झऱ्यो भने चाहिँ कुसादेवी जान्छ। कुसादेवीबाट चाहिँ लेफ्ट साइड गयो भने उता के अरे बनेपातिर जान्छ, राइट साइड उता लाँकुरी भन्ज्याङ जाँदा नि मिल्छ। यो घर भएको देखि तेर्सै तेर्सो चाहिँ यो भन्ज्याङ पर भन्ज्याङ भनौँ न, यहाँदेखि डोँडीदेखि उता साँगातिर निक्लिन्छ यो बाटो। यो बाटो पनि गएको छु म है।
भइदियो। यस्तो हुन्छ ओह्रालो, ओह्रालो। यति आएर घर बनाइहाल्नुपर्छ के हो। मर्मत चाहिँ गरेछ भने ठाडै छ क्या, ओह्रालो चाहिँ ठाडै छ हेर्नु त बाटोहरू आज भने। गाडीहरू उत्लाउने ठाउँ। सेलो खाँदै हिँडौँ न। किन आज पानी पर्नु खोज्यो? ट्राउट फर्म त खै त मान्छे छैन त। ए।
फुलचोकी रेम्बो ट्राउट फर्म अरे है यो चाहिँ। अनि यो बाटै ठाडै गयो भने चाहिँ गोदावरी निक्लिन्छ अरे, बाटो चाहिँ खत्तम छ भन्ने यहाँ भाइहरूबाट थाहा भयो होइन।